हामी एमसीसी पास गर्ने लाइनमा छौँ, गठबन्धनमा कुनै समस्या छैन, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। एमसीसी पारित नभए गठबन्धन टुट्छ भनेर प्रधानमन्त्रीले नभन्नु भएको नारायण काजी श्रेष्ठको भनाई। एमसीसीबारे निर्णायक पहलमा प्रधानमन्त्री शेरबहादुर देउवा। बाबुराम भट्टराईले भने आलटाल नगरी एमसीसी पारित गरौँ, यही बहानामा गठबन्धन नटुटोस्। विभिन्न विद्यालयहरूले सरकारको आदेशलाई अटेर गरेपछि सरकार कडा आदेश दिने तयारीमा। सार्वजनिक यातायात महासंघद्वारा ट्याक्सीमा लगाइएको जोर बिजोर प्रणाली हटाउन सरकारसँग आग्रह। नेपालमा कोरोना संक्रमण घट्न थालेको हो त? विज्ञहरू भन्छन् अझै 2 हप्ता पर्खौं। मनाङमा खोप नलगाएका पर्यटकहरूलाई प्रवेशमा प्रतिबन्ध। प्रचण्डसँग 1 घण्टा भिडियो वार्तामा चिनिया मन्त्रीले भने सहकार्य गर्न चाहन्छौँ। दुर्गेश थापाको गीत फेरि विवादमा तानियो, प्रसारण रोक्न माग। प्रदेश नम्बर 1 मा मन्त्रालय विभाजन निर्णय गुपचुप। मासिक कम्तीमा 50 लाख आम्दानी हुने गौशाला धर्मशाला 18 वर्षदेखि 4250 रुपियाँ भाडामा। जुम्लामा यस वर्ष स्याउ उत्पादन 19% घट्यो। बङ्गुर पालक युवाको निराशा, कोरियाको अनुभव खन्याउँदा पनि धौधौ। तत्काल दुधको मूल्य बढाउन चितवनका किसानहरूको माग, अन्यथा आन्दोलन गर्ने चेतावनी। फेरि बढ्यो सबै ब्याङ्कहरूको कर्जाको ब्याजदर। भारतका श्रीनिवास बने नेपाली क्रिकेट टिमको फिल्डिङ प्रशिक्षक। र कोरोना खोप अनिवार्य गरिएको विरोधमा क्यानाडामा प्रदर्शन चर्कियो, प्रधानमन्त्रीले घर छाडे। पाँच दलीय सत्ता गठबन्धनभित्र संसदको अर्को बैठकमा एमसीसी टेबल गर्ने सहमति भएको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी भनिने अमेरिकी सहयोग परियोजना संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषयमा लामो समयदेखि प्रमुख राजनीतिक दलहरूबीच सहमति हुन सकेको थिएन। यसबारे छलफल गर्न गठित 3 सदस्यीय कार्यदलले शनिबार गठबन्धन दलका शीर्ष नेताहरूलाई ब्रिफिङ गरेको थियो। उक्त ब्रिफिङपछि नै एमसीसी टेबल गर्नेबारे सहमति भएको सूचना तथा सञ्चार मन्त्री र कार्यदलका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। हामी पास गर्ने लाइनमा छौँ, कार्कीले भन्नुभयो। अहिलेलाई भन्नुपर्दा यसलाई बिथोलिन दिनुहुन्न भन्नेमा गठबन्धन दलहरू सहमत छन्। एमसीसीबारे कार्यदलको छलफल सकारात्मक कोडबाट अगाडि बढेको र त्यसैअनुसार गठबन्धन दलका शीर्ष नेताहरूलाई ब्रिफिङ गरेको उहाँले जानकारी दिनुभयो। ब्रिफिङ गरिसकेपछि एक हिसाबले भन्दा हामी 3 जनाको कार्यदलले आफ्नो काम पूरा गरिसकेका छौँ। शीर्ष नेताहरूले हाम्रो ब्रिफिङलाई सकारात्मक रूपमा ग्रहण गर्नुभएको छ। कार्यदलमा मन्त्री कार्कीसहित नेकपा एकीकृत समाजवादीका झलनाथ खनाल र माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ सदस्य हुनुहुन्थ्यो। एमसीसीलाई लिएर गठबन्धन तोड्ने वा टुटाउने बारे आएका समाचारमा कुनै सत्यता नभएको पनि सञ्चार मन्त्री कार्कीले दावी गर्नुभयो। गठबन्धन एउटा विशिष्ट परिस्थितिमा विशेष उद्देश्यका साथ निर्माण भएको हो। यसलाई तोड्ने वा टुटाउने कुरा सत्य होइन। यसबारे आएका समाचारमा कुनै सत्यता छैन। गठबन्धनमा कुनै समस्या छैन। हामी यसमा एक भएर अगाडि जान्छौँ। हामी कुनै पनि सैन्य गठबन्धनमा जाने कल्पना गर्न सक्दैनौँ, मन्त्री कार्कीले भन्नुभयो। यो विशुद्ध आर्थिक परियोजना हो। यसलाई पारित गर्यौं भने देशमा यस्ता ठूला रकमहरू आउने ढोका खुल्छ। यदि यसलाई स्वीकार्न सकेनौँ भने मुलुकको विकास निर्माणका लागि दूरगामी नकारात्मक असर पर्छ। नेपालको निम्ति यो अहिलेसम्मकै ठूलो अनुदान परियोजना हो। यसलाई पारित गरेर मुलुकको हितमा अगाडि बढाउने कुरामा अहिलेसम्म जुन दुविधाहरू थिए, निकट भविष्यमा यो दुविधा रहने छैन। उहाँले 50वटा देशले एमसीसीबाट लाभ लिइरहेको र मङ्गोलिया, इन्डोनेसिया जस्ता देश त दोस्रो चरणको सम्झौतामा अगाडि बढिसकेको बताउनु भएको छ। उनीहरू कहाँ एमसीसी सहायता लिएर सार्वभौमिकता कमजोर भएको छैन भने हामी कहाँ कसरी त्यस्तो शङ्का गर्न सकिन्छ भन्ने बारे विश्लेषण गर्नुपर्छ। उहाँले भन्नुभयो, एमसीसीमा राष्ट्रिय हित विपरीत र स्वाभिमान विरुद्ध एक शब्द पनि छैन। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमसीसी पारित नभए गठबन्धन तोड्छु भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाले नभनेको दावी गर्नुभएको छ। गठबन्धन बैठकमा सहभागी देउवाले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पारित नभए गठबन्धन कायम रहन नसक्ने भन्दै आएका समाचारहरूमा सत्यता नभएको दावी गर्नुभएको छ। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, प्रधानमन्त्रीले एमसीसीसँगको सम्झौता पारित नगरे गठबन्धन तोडिन्छ भनेर भन्नुभएको छैन। यो सत्य होइन। आजको बिन्दुसम्म उहाँले त्यसो भन्नुभएको छैन। नेता श्रेष्ठले एमसीसी पारित गर्ने सम्झौता पनि नभएको दावी गर्नुभएको छ। उहाँले यथास्थितिमा पारित गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि बताउनु भएको छ। नेता श्रेष्ठले माओवादी गठबन्धनको एकता कायम राख्दै राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय हितलाई सर्वोपरि मान्छ, त्यसका लागि दृढ रूपमा प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता अगाडि बढाउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा निर्णायक पहलमा जुट्नु भएको छ। अनुमोदन गर्ने वा नगर्ने जिम्मेवारी संसदको नै भएको भन्दै उहाँले प्रक्रिया भने अविलम्ब अगाडि बढाउन अग्रसरता लिनुभएको छ। स्थानीय तहको निर्वाचनको विषयमा एक ठाउँमा उभिएको सत्ता गठबन्धनभित्र एमसीसी सम्झौताबारे फरक मत छ।
यो विषयमा पछिल्ला दिनमा सदन छलफल भए पनि टुङ्गो लागेको छैन। साझा धारणा बनाउने विषयमा पहल गर्न सकिने भन्दै वाम दलहरूको प्रस्ताव प्रधानमन्त्रीको समेत सहमतिमा प्रतिनिधि सभा बैठक 10 दिन पर सारिएको छ। सरकारी स्रोतका अनुसार प्रधानमन्त्री देउवाले फेब्रुअरी 28 फागुन मध्यसम्म एमसीसी बारे संसदबाट निर्णय लिने जानकारी अमेरिकी अधिकारीहरूलाई दिनुभएको थियो। सकेसम्म गठबन्धनकै पहलमा एमसीसी पास गरौँ, होइन भने संसदीय प्रक्रिया सुरु गरौँ, संसदले आवश्यक निर्णय गर्छ, सहयात्री नेताहरूलाई प्रधानमन्त्री देउवाको प्रस्ताव छ। प्रधानमन्त्रीको पहलपछि शनिबार शीर्ष नेतासहित एमसीसी अध्ययन कार्यदलको बैठक बसेको थियो। गठबन्धनले यसअघि बनाएको कार्यदलमा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र सञ्चारकर्मी एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा टेबल गरौँ, पास भए हुन्छ, पास नभए हुँदैन भन्नुभएको छ। त्यही अनुसार प्रक्रिया अविलम्ब सुरु गर्न उहाँले अन्तिम पहल कदमी लिनुभएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आलटाल नगरी एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने बताउनु भएको छ। यही बहानामा सत्ता गठबन्धन नटुटोस् भन्दै उहाँले सर्वसम्मतिले एमसीसी पारित गर्नुपर्ने धारणा सार्वजनिक गर्नुभएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ, एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौँ, सबै एकमुख भएर जनतालाई बुझाउँ, यही बहानामा प्रतिगमन विरोधी गठबन्धन नटुटोस्। एमसीसी प्रकरण नेपालका रूढिवादी कम्युनिस्टहरूका लागि घाँटीको हाड नबनोस् भन्दै भट्टराईले थप लेख्नु भएको छ, देश थप कंगाल बनेर जनसङ्ख्या अरू नघटोस्, शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका लागि सत्ता गठबन्धन टुटाउने चेतावनी दिएपछि पूर्व प्रधानमन्त्री भट्टराईको यो धारणा सार्वजनिक भएको हो। प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पारित गराउने पहल थालिसक्नु भएको छ। शिक्षा मन्त्रालयको निर्णय पालिकाहरूले अवज्ञा गरेपछि कोभिड-19 सङ्कट व्यवस्थापन समन्वयन केन्द्र डीसीएमसीको निर्देशनमा माघ मसान्तसम्म विद्यालय बन्द गरिने भएको छ। सीसीएमसीको सिफारिस अनुसार यसअघि शिक्षा मन्त्रालयले गरेको निर्णय पूर्ण रूपमा कार्यान्वयन नभएपछि प्रमुख जिल्ला अधिकारी नेतृत्वको डीसीएमसीलाई अधिकार दिन लागि हो। शिक्षा मन्त्रालयले यसअघि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो, तर आफ्नो पालिकामा कोभिड महामारीको जोखिम न्यून रहेको भन्दै केही स्थानीय तहले भौतिक उपस्थितिमा नै पठनपाठनलाई निरन्तरता दिइरहेका छन्। पछिल्लो पटक सीसीएमसीले माघ मसान्तसम्म विद्यालय बन्द गर्नुपर्ने राय दिएको छ। उक्त रायसहित विद्यालय बन्द गर्नका लागि गृह मन्त्रालय र शिक्षा मन्त्रालयमा सिफारिस गरिएको सीसीएमसीका सचिव रामप्रसाद थपलियाले जानकारी दिनुभयो। यसमा डीसीएमसीलाई नै बढी भूमिका दिने भनिएको छ। हामीले लेखेर पठाएका छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की लगायत जिल्लाका डीसीएमसीले माघ मसान्तसम्म विद्यालय बन्द गर्ने निर्णय गरिसकेका छन्। 15 गतेसम्मका लागि बन्द गरिएका विद्यालय अहिले विद्यार्थीलाई खोप लगाउन खुलेका छन्। 20 गतेसम्म विद्यालयमा खोप कार्यक्रम सञ्चालन हुने शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। सीसीएमसीले माघ मसान्तसम्म विद्यालय बन्द गर्नुपर्ने राय दिएको छ। 1-2 दिनमै निर्णय आउँछ। सार्वजनिक यातायात महासंघले काठमाडौँ उपत्यकाका ट्याक्सीमा लगाइएको जोर बिजोर प्रणाली अन्त्य गर्नुपर्ने सरकारसँग माग गरेको छ। सिकिस्त बिरामीलाई बोक्न तथा आपतकालीन अवस्थामा ट्याक्सी प्रयोग गर्नुपर्ने भएकाले जोर बिजोर प्रणाली हटाउन महासंघले नेपाल सरकारसँग आग्रह गरेको छ। केही दिनअघि उपत्यकाका तिनै जिल्लाको कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले सार्वजनिक यातायातमा लगाइएको जोर बिजोर प्रणाली अन्त्य गरे पनि ट्याक्सी र निजी सवारीमा उक्त प्रणाली अन्त्य गरेको छैन। पछिल्ला केही दिन यता नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ। आइतबार संक्रमितको संख्या 3540मा झरेको छ। यसअघि शुक्रबार 6827 जनामा संक्रमण पुष्टि भएको थियो भने शनिबार 4904मा झरेको थियो। माघ 8मा कुल परीक्षण गरेका मध्ये आधाभन्दा बढीमा संक्रमण पुष्टि भएको थियो। त्यसयता बिस्तारै संक्रमितको संख्या घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। माघ 8 गते 50% भन्दा माथि रहेको संक्रमण दर 16 माघमा 26.93% झरेको छ। नेपालमा कोरोनाको तेस्रो लहरमा 6 माघमा 27,497 नमुना परीक्षण गर्दा 12,338 जनामा संक्रमण पुष्टि भएको थियो, जुन नेपालमा एक दिनमा देखिएको सबैभन्दा बढी संक्रमण हो। त्यसयताका दिनमा क्रमशः माघ 7मा 10,703, माघ 8मा 10,254, माघ 9मा 6,462, माघ 10मा 10,319, माघ 12मा 8,454 र माघ 13मा 8,017 जनामा संक्रमण पुष्टि भएको थियो। जनसङ्ख्याविदहरू नेपालमा कोरोना संक्रमित घट्दै जानुका मुख्य चार कारण औलाएका छन्।
पहिलो, संक्रमितहरू परीक्षणकै दायरामा नआउनु। दोस्रो, अधिकांश व्यक्तिहरू संक्रमित भइसक्नु। तेस्रो, संक्रमण उच्च बिन्दुमा पुगेर ओह्रालो लाग्नु र चौथो, एउटै भेरिएन्टको व्यापकता र जनस्वास्थ्य मापदण्डको पालनाले कोरोना संक्रमण घट्दै गएको विश्लेषण गरिएको छ। अहिले मौसमी रुगाखोकी लाग्ने समय भएको र ओमिक्रोन भेरिएन्ट संक्रमणको लक्षण पनि मौसमी रुगाखोकीसँग मिल्दोजुल्दो भएका कारण धेरै मानिसहरूले परीक्षण गराएका छैनन्। कोरोना परीक्षण गराएका मध्ये 50%मा संक्रमण पुष्टि हुनुले धेरै मानिसहरू संक्रमित भइसकेको देखाउँछ। घरमै बसेका धेरैले रुगाखोकी ठानेर परीक्षण गराएका छैनन्। थोरै मानिसहरू मात्रै परीक्षणको दायरामा आएका छन्। हिमाली जिल्ला मनाङमा खोप नलगाएका आन्तरिक तथा बाह्य पर्यटकलाई प्रवेशमा प्रतिबन्ध गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सम्बन्धित स्थानीय तह मार्फत मनाङ प्रवेश गर्ने नाकामा स्वास्थ्य जाँच गरी एन्टिजेन परीक्षणको व्यवस्था गर्ने निर्णय गरेको छ। शनिबारसम्म 0 संक्रमित रहेको मनाङमा आइतबार मनाङ डिस्याङ गाउँपालिकाका 24 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयले जनाएको छ। मनाङमा कोरोनाको दोस्रो लहर सुरु भए यता 223 जना कोरोना संक्रमित भएका छन्। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सान ताओ बीच भिडियो कुराकानी भएको छ। शनिबार भएको कुराकानीमा चीनका विदेश मन्त्री तहका नेता साङले प्रचण्डलाई पार्टी अध्यक्षमा पुनर्निर्वाचित भएकोमा बधाई दिएका थिए। चीन र नेपाल पहाड र नदीले जोडिएका मित्रवत छिमेकी र विकास साझेदार हुन् र उनीहरूको साझा भविष्य छ, साङले कुराकानीमा भने। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका अनुसार साङले कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङको अक्टोबर 19मा भनिएको ऐतिहासिक नेपाल भ्रमणको चर्चा गर्दै उक्त भ्रमणमा दुई देशले विकास र समृद्धिका लागि रणनीतिक साझेदारी र मित्रताको सम्बन्ध स्थापित गरेको स्मरण गरेका थिए। दुई देशबीचको सम्बन्ध तीव्र विकासको नयाँ युगमा प्रवेश गरेको छ। चिनिया पक्ष नेपालसँग विगतमा शीर्ष तहमा भएका सहमति अनुसार सम्बन्धलाई अझै विकसित गर्न मिलेर काम गर्न चाहन्छ, साङले कुराकानीका क्रममा भनेका छन्। चिनिया नेता साङले चीनले नेपालका राजनीतिक दलहरूसँग पारस्परिक राजनीतिक विश्वासका आधारमा परम्परागत सम्बन्धलाई अझै गहिरो बनाउन चाहेको छ। नेपालसँग बेल्ट एन्ड रोड अवधारणा फ्रेमवर्कभित्र रहेका प्रमुख परियोजनालाई व्यावहारिक कार्यान्वयनमा लैजान चीन चाहन्छ। दुवै देश र जनतालाई लाभ हुने गरी सहकार्य अगाडि बढाउने हाम्रो चाहना छ, उनले त्यस अवसरमा भनेका छन्। साङले चिनिया कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपालका प्रमुख राजनीतिक दलहरूसँग लामो समयदेखि छलफलमा रहेको बताउँदै त्यसले चीनसँग स्थिर सम्बन्ध विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताएका थिए। गायक दुर्गेश थापाको गीत फेरि विवादमा तानिएको छ। महिलालाई पैसासँग तुलना गरिएपछि गीतको आलोचना भएको हो। यसबारे वैज्ञानिक समाजवादी महिला संगठनले गीत प्रसारण गर्न बन्द गर्न आग्रह गरेको छ। संगठनले आज विज्ञप्ति जारी गर्दै थापाको पैसा नामक म्युजिक भिडियोमा सभ्य समाजमा पाच्य नहुने खालका शब्दहरू प्रयोग गरेको जनाउँदै गीत प्रसारण बन्द गर्न सम्बन्धित संस्था र राज्यका निकायलाई अनुरोध गरेको हो। कलाकारले प्रयोग गर्ने शब्द, वेशभूषा र प्रस्तुतिले समाजमा अल्पकालीन र दीर्घकालीन असर पार्दछ। नेपाली समाजमा महिलामाथि हुने बलात्कार जन्य हिंसा, मानसिक र शारीरिक रूपमा हुने हिंसा वृद्धिमा सिनेमा, साहित्य र गीतमा महिलाको गरिमा र अस्तित्वलाई सस्तो र महिला दोषी प्रस्तुत पनि एक कारण हो, विज्ञप्तिमा भनिएको छ। थापाको गीत यसअघि पनि पटक पटक विवादमा तानिँदै आएको थियो। प्रदेश नम्बर 1 मन्त्री परिषद बैठकले मन्त्रालय विभाजनको निर्णय गरेको छ, तर आलोचनाको डरले यो निर्णय गुपचुप राखिएको छ। प्रदेश नम्बर 1 मा हाल मुख्यमन्त्री कार्यालयसहित 7वटा मन्त्रालय छन्, तर सत्तारूढ 5 दलीय गठबन्धनको सरकारले भागबण्डा पुर्याउन मन्त्रालय विभाजन गर्ने निर्णय गरेको हो। आइतबार साँझ आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेश सरकारका संरचना निर्माण र नामाकरणका लागि सहजीकरण गर्न कार्यदल गठन गर्ने निर्णय भएको पनि बताउनु भएको थियो। तर सोही बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन गर्दै मन्त्रालय संख्या 7बाट 12 पुर्याउने निर्णय गरेको स्रोतले जनाएको छ। तर विभाजनको निर्णय सार्वजनिक गर्दा आलोचना हुने भएका कारण निर्णय हाललाई गुपचुप राखिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्रोतले बताएको छ। राज्यको सम्पत्ति कसरी दोहन भइरहेको छ भन्ने ज्वलन्त उदाहरण पशुपति स्थित गौशाला धर्मशाला पनि हो, जुन 18 वर्षदेखि कौडीको भाउमा मारवाडी सेवा समितिलाई भाडामा दिइएको छ। गौशाला चोकमै रहेको 9 रोपनी 9 आना जग्गामा बनेको भवनबाट पशुपति क्षेत्र विकास कोषले मासिक 4250 रुपियाँ मात्रै भाडा पाउने गर्दछ, जबकि त्यही सम्पत्तिबाट मारवाडी सेवा समितिले करिब 50 लाख आम्दानी गरिरहेको छ।
अमलकोट कचहरी गुठी अन्तर्गत रहेको जग्गा र धर्मशाला 12 जेठ 2060मा मारवाडी सेवा समितिलाई सञ्चालन गर्न दिने सम्झौता गरेको थियो। यो सम्झौता पनि पशुपति क्षेत्र विकास कोषको ऐन विपरीत छ, किनभने ऐनको दफा 18 कमा आफ्नो कार्य सञ्चालनको सिलसिलामा कुनै स्वदेशी वा विदेशी संस्था वा निकायसँग सम्झौता गर्दा नेपाल सरकारको स्वीकृति लिनुपर्ने उल्लेख छ, तर सरकारसँग अनुमति लिएको छैन। पशुपतिनाथ त्रिशूल छाप गुठीका नाममा दर्ता भएको किता नम्बर 83 को 4 रोपनी 15 आना 2 पैसा र किता नम्बर 85 को 4 रोपनी 10 आना क्षेत्रफल जग्गामा धर्मशाला छ। पशुपतिमा विक्रम सम्वत 1997देखि गौशाला धर्मशालाका नाममा धर्मशाला सञ्चालन भएको थियो। त्यही धर्मशालालाई गौशाला धर्मशालाको उद्देश्य अनुरूप चिरकालसम्म निरन्तर चल्दै जाओस् भन्ने वाक्य सम्झौता पत्रमा उल्लेख गरिएको छ। सम्झौता पत्रमा वार्षिक 51,000 सहयोग स्वरूप मारवाडी सेवा समितिले कोषलाई दिने उल्लेख छ। भाडा कति भन्ने उल्लेख छैन। त्यसकै आधारमा मारवाडी समितिले अहिलेसम्म सरकारी सम्पत्ति दोहन गरिरहेको छ। धर्मशालाले आर्थिक वर्ष 2075-76 मात्रै 4 करोड 45 लाख आम्दानी गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। जुम्लामा यस वर्ष स्याउ उत्पादन 19% घटेको छ। जिल्लाको केही भेगमा स्याउबारीमा किरा लागेपछि उत्पादन घटेको हो। जुम्लामा यो वर्ष 6170 मेट्रिक टनभन्दा बढी स्याउ उत्पादन भएको छ। गत वर्ष 6210 मेट्रिक टन स्याउ उत्पादन भएको कृषि ज्ञान केन्द्र जुम्लाले जनाएको छ। जिल्लाको कुल खेतीयोग्य जमिन 39,435 हेक्टर छ। गत आर्थिक वर्षमा 3,885 हेक्टर जमिनमा गरिएको स्याउ खेतीमध्ये 1,554 हेक्टर जमिनमा स्याउ उत्पादन भएको कार्यालयको तथ्याङ्कले देखाएको छ। यस वर्ष जिल्लाबाट 1,900 क्विन्टल स्याउ निर्यात भएको कृषि ज्ञान केन्द्र जुम्लाले जनाएको छ। पुस तेस्रो साता इटहरीका युवा करुण शङ्कर राईले सामाजिक सञ्जाल फेसबुकमा पीडा पोखे। युट्युबमा आएको समाचार जस्तो सजिलो रहेनछ बङ्गुर पालन। अवसर एक चुनौती दर्जनौ रहेछ। जे होस् कृषि पेसामा लागियो। बङ्गुर पालनमा सोचे जस्तो सजिलो नभएको भन्ने राई यो व्यवसायमा नयाँ होइनन्। पुर्ख्यौली थलो सङ्खुवा सभामै हुँदा वंशज बङ्गुर पालनको अनुभव उनीसँग छ। 4 वर्ष 10 महिना वैदेशिक रोजगारीमा कोरिया रहँदा पनि उनले बङ्गुर फार्ममै काम गरे। दक्षिण कोरियाको जिजुमा रहेको व्यावसायिक बङ्गुर फार्ममा काम गरेर स्वदेश फर्किएको 2 वर्ष भयो। एकतर्फ पुर्ख्यौली सिप, अर्कोतर्फ आधुनिक बङ्गुर पालन अनुभव, यी दुवै हुँदाहुँदै राईको व्यवसायमा सफलता मिल्न सकिरहेको छैन। यसमा राईले मुख्य 3 समस्या औँलाएका छन्। पहिलो, चारोको दाम धान्नै नसकिने हुनु। 50 किलो राम्रो चारोको दाम 3000 पर्छ। राई भन्छन्, एउटा माउले एक्लैले दिनमा 4 किलो खान्छ। यो त बासमती चामलभन्दा महँगो भयो। धेरै बङ्गुर फार्मरले चारो महँगो भएर होटलको बचेखुचेको बासी खानाहरू खरिद गर्ने गरेको राईको भनाइ छ। एउटा राम्रो होटलमा मासिक 5000 रुपियाँसम्म तिरेर खाना खरिद हुने गरेको उनी बताउँछन्। अब त्यस्तो किन्न पनि नयाँ खुलेका होटलबाट मात्रै सम्भव छ। बङ्गुर पालनको दोस्रो समस्या पाठाको मूल्य खस्कनु पनि हो। केही वर्ष अगाडिसम्म प्रति पाठा 8 देखि 10 हजारसम्म बिक्री हुन्थे। अहिले मैले बिक्री गर्ने समयमा प्रति पाठा 6 देखि 7 हजार रुपियाँ मात्रै छ। बङ्गुर फार्मको उत्पादनलाई मासुमा बेच्दा प्रति सुँगुर 3 देखि 4 हजार रुपियाँसम्म घाटा हुने अर्को समस्या उनले बेहोरेका छन्। कोरियामा स्तरीय खोप, भिटामिन र औषधि पाइने भएकाले बङ्गुर हुर्काउन र दुध बढाउन सजिलो हुने उनको अनुभव थियो। तर नेपालमा भने कुनै सुविधा प्राप्त छैन। नेपालमा पनि औषधि नपाइने होइन, तर कोरियामा जस्तो राम्रो परिणाम आउने औषधि मैले भेटिनँ। बङ्गुर पालन र त्यसको सम्भाव्यताबारे आवश्यक अध्ययन र विकासको काम नेपालमा पटक्कै भएको देखिन। तरहराको कृषि अनुसन्धान केन्द्रमा समेत केही माउ सुँगुर राखेर मात्रै अनुसन्धान गरिएको थियो। यो अपुरो छ। केही समय अगाडि 12 पाठा जन्मदा दुध नपुगेरै हैरानी भएको उनले सुनाए। बिमा लगायतका सुविधा समेत बङ्गुर फार्म सञ्चालनमा समस्या रहेको उनको गुनासो छ। उपयुक्त खोप, औषधि र बिमा तेस्रो मुख्य समस्या भएको उनको अनुभव छ। इटहरीको जनता बहुमुखी क्याम्पसबाट राजनीतिमा सक्रिय रहेका उनी राजनीतिसँगै व्यवसायका लागि आर्थिक जोहो गर्न कोरिया पुगेका थिए। कोरियाको सिप र कमाई प्रयोग गरेर 1.5 वर्षअघि बी फार्म नामक कम्पनी दर्ता गरेका छन्। 6 महिना अगाडि इटहरी 19 को पटेवामा 4 कट्ठा क्षेत्रफल जग्गा भाडामा लिएर बङ्गुर फार्म सञ्चालन गरेका छन्। फार्ममा माउ र बच्चा गरेर 2 दर्जन बङ्गुर छन्। फार्मको भौतिक संरचना मात्रै उनको 25 लाख हाराहारी लाग्यो। फार्ममा कर्मचारी राखेका छैनन्। साँझ बिहान उनी आफै काम गर्छन्। नेपालमा बङ्गुर पालनमा सोचे जस्तो फाइदा नभएको उनको अनुभव छ। आधुनिक सिप सबै लगाउँदा पनि आशलाग्दो आम्दानी नहुनु उनको सबैभन्दा ठूलो चिन्ता हो। पुरै निराश भने छैनन्। देशमै आएर युवाहरूले आफ्नो श्रम, सिप र लगानी गर्नुपर्ने सरकारी कुरा सुन्दा जति राम्रो लाग्छ, कार्यान्वयनमा त्यत्तिकै अप्ठ्याराहरू छन्। उनी भन्छन्, अब नीति निर्माण तहबाट राष्ट्रिय समाधान खोज्नुपर्छ, अनि मात्र युवा आकर्षित हुन्छन्।
चितवनका किसानले तत्काल दुधको मूल्य बढाउन माग गरेका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि नगरिए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। चितवन दुग्ध उत्पादक सहकारी संघ लिमिटेडले आइतबार पत्रकार सम्मेलन गरी मूल्य बढाउन दबाब दिएको हो। दुधको मूल्यमा प्रति लिटर 15 देखि 20 रुपियाँसम्म बढाउनु पर्ने किसानको माग छ। संघका अध्यक्ष रत्नमणि नेउपानेले सरकारले यही माघ 1 गतेदेखि मूल्य बढ्छ भने पनि अहिलेसम्म नबढेकाले आन्दोलनको तयारीमा रहेको बताउनु भएको छ। सरकारले 1 लिटरमा 10 रुपियाँ बढाएर किसानलाई 7 र डेरीलाई 3 रुपियाँ दिने तयारी गरेको बताइएको छ। उनका अनुसार हाल दुधको मूल्य किसानको सरदर लिटरमा 52.50 पर्ने गरेको छ। पशुलाई खुवाउने आहाराको मूल्य अत्याधिक वृद्धि भएकाले यो मूल्यले लागत नउठाउने उनको भनाइ छ। अध्यक्ष नेउपानेले भने दाना, चोकर, पराल र औषधिको मूल्य अत्याधिक बढेकाले अहिले उत्पादन लागत नै प्रति लिटर 63 किसानको पर्ने गरेको छ। त्यसैले किसानलाई लाभ पुग्ने गरी मूल्य बढाउनुपर्छ। सरकारले 3 वर्षदेखि दुधको मूल्य बढाएको छैन। एकातिर ब्याङ्कले कर्जा कसिलो पारेपछि ऋणीले माग गरेअनुसार ऋण पाइरहेका छैनन्, अर्कोतर्फ ऋणीहरूलाई कर्जाको ब्याजदर बढी पर्ने भएको छ। ब्याङ्कको आधार दर बढेपछि कर्जाको ब्याजदर महँगो भएको हो। पुराना तथा नयाँ दुवै ऋणीहरूलाई यो ब्याजदर लागू हुनेछ। हरेक त्रैमासिक आधार दरमा रहेर ब्याङ्कले पुराना ऋणीको ब्याजदर समेत घटबढ गर्न पाउने नीतिगत व्यवस्था छ। ब्याङ्कहरूले तयार पारेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार औसत आधार दरमा रहेको ब्याजदरमा थप प्रिमियम जोडेर ब्याजदर लागू भएको छ। ब्याङ्कहरूले माघ 1 गतेदेखि नै नयाँ दरमा कर्जा दिन थालेका छन्। पुसमा लिएको कर्जाको ब्याजदरमा ऋणीहरूलाई थप 1 देखि 1.5% बिन्दुसम्मको भार थपिएको सिभिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल पोखरेलले जानकारी दिनुभयो। समग्र वाणिज्य ब्याङ्कको आधार दर वार्षिक औसत 1.21% बिन्दुले बढेर 8.40% पुगेको छ, जबकि गत आर्थिक वर्षको पुसमा औसत 7.19% थियो। 27 वाणिज्य ब्याङ्कमध्ये सबैभन्दा बढी आधार दर सिभिल ब्याङ्कको रहेको छ। भारतीय हाई पर्फर्मेन्स प्रशिक्षक रघुराम श्रीनिवास नेपाली क्रिकेट टिमको फिल्डिङ कन्सल्टेन्ट प्रशिक्षक नियुक्त भएका छन्। उनी नेपाली टिमको क्लोज क्याम्पको जिम्मेवारी सम्हाल्न आइतबार नेपाल आइपुगेका नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यसअघि अमेरिका क्रिकेट टिमसँग पनि काम गरेका छन्। नेपालका प्रमुख प्रशिक्षक पुबुदु दशनायके यसअघि अमेरिकाको मुख्य प्रशिक्षक रहँदा श्रीनिवास फिल्डिङ प्रशिक्षक थिए। ट्रक चालकहरूलाई पनि कोरोना खोप अनिवार्य गरिएपछि क्यानाडामा विरोध प्रदर्शन जारी रहेको छ। प्रदर्शनका कारण असुरक्षित महसुस गर्दै प्रधानमन्त्री जस्टिन ट्रुडोले परिवारका सदस्यसहित राजधानी ओटावा स्थित आफ्नो घर छाडेर अन्यन्त्र गएको बीबीसीले जनाएको छ। तर उनी कहाँ गएर बसेका छन् भन्ने खुलाइएको छैन। अमेरिका क्यानाडा सीमा पार गर्ने ट्रक चालकहरूलाई पनि कोरोना विरुद्धको खोप अनिवार्य गरिएको छ। त्यसको विरोधमा ट्रक चालकहरूले क्यानाडाको संसद भवन वरपरका सडकहरूमा ट्रक तेर्साएर यातायात सेवा अवरुद्ध पारेका छन्। ट्रक चालकहरूलाई साथ दिँदै अन्य हजारौं नागरिकहरू पनि प्रदर्शनमा उत्रिएका छन्। विरोध प्रदर्शनका कारण दोस्रो दिन पनि क्यानाडाको राजधानी ओटावा ठप्प भएको बीबीसीले जनाएको छ। यो विरोध प्रदर्शनलाई फ्रिडम कन्भोई नाम दिएको छ। कतिपय प्रदर्शनकारी ओटावाका स्मारकहरूको अपमान गर्ने ढङ्गले प्रस्तुत भएका छन्। खासगरी एकजना सैनिकको चिहानमाथि एक महिला नाच्दै गरेको भिडियो सार्वजनिक भएपछि त्यसको आलोचना भएको छ। त्यसैगरी सुरक्षामा खटिएका प्रहरीहरूलाई प्रदर्शनकारीले धम्की दिएको र सित्तैमा खानेकुरा माग्दै रेस्टुरेन्टका कर्मचारीलाई दुर्व्यवहार गरिएको समाचारहरू सार्वजनिक भएका छन्। रक्षा मन्त्री अनिता आनन्दले यस्ता गतिविधिहरूलाई निन्दनीय भनेका छन्। साथै ओटावा प्रहरीले यस्ता घटनाको छानबिन गरिरहेको जनाएको छ।